Happy New Year and welcome my vlog. आज चाहिँ म नेपाली फेस्टिभलको लागि रेडी भइसकेको छु। नेपाली फेस्टिभल भन्ने बित्तिकै हामीले नेपाली पहिचान झल्काउने खालको ड्रेसअप गर्नुपर्छ। सो मेरो चाहिँ काम भएको कारणले म चाहिँ आज यत्तिकैमा रेडी भएँ र let's go. अब मेरो भ्लगहरू म हजुरहरूलाई। हाम्रो यात्रा सुरु भइसकेको छ र हामी यहाँबाट चाहिँ अब फेस्टिभल भइरहेको ठाउँमा जाँदैछौँ, जहाँ चाहिँ नेपाली कल्चर अनुसारको प्रस्तुतिहरू हुनेछ। सायद ढिलो पनि भइसक्यो होला, किनकि म काम सकेर आउँदाखेरि त अब धेरै नै लेट भइसकेको छ। त्यही पनि अब जे जस्तो छ, जति छ, त्यही पनि हेरेर आउँछु भन्ने किसिमले चाहिँ एउटा ऊर्जा बोकेर हिँडिरहेको छु। He's my चाहिँ ड्राइभर है, आजको लागि चाहिँ उहाँ मेरो ड्राइभर हुनुहुन्छ। हेलो, हेलो, कस्तो हाइट हो, एकचोटि हेरौँ न कस्तो देखिरहेछ, ह्यान्डसम देखिरहेछ। म चाहिँ होइन, लजाउनु पनि हुन्छ। सिट बेल्ट बाँध्नै पर्यो है, बाँधेकै थिएन। ए, अब बिस्तारै बिस्तारै हामी अब त्यहाँसम्म पुग्छौँ होला। यहाँ चाहिँ अब जापानमा कस्तो खालको एउटा गाडी रोक्ने सिस्टम पनि हेर्नुहोस् न, कति नयाँ छ त्यहाँ। रेड
कसरी नयाँ हुन्छ सधैँ त्यो नेपालमा पनि छ।
नेपालमा छ, नेपालमा भए पनि त्यो नेपालमा त अब यहाँको जस्तो त्यो हुन्छ नि, च्यान्तो उ गर्दैनन् नि त, के भन्छ, च्यान्तो, यहाँको जस्तो त्यो अब लागि परेर। यहाँ चाहिँ आज लास्टै जाम रहेछ है। अब कतिखेर पुग्छौँ भन्ने कुराको चाहिँ खै कसरी लेखाजोखा गर्ने थाहा नै भएन। लास्ट जाम रहेछ। अब बिस्तारै बिस्तारै यो जाम खुल्दै जान्छ।
त्यही त हो।
यहीँ त हो है, हुन त नजिकै।
नेपाली आमा।
कता? ल, फेस्टिभल भइरहेको ठाउँ त नजिकै आइसकेको रहेछ। अब मलाई थाहा नै थिएन, किनकि मैले लोकेसन हेरेकै थिइनँ। म त अब हस्बेन्डले जता जता लाने त्यता। हामी चाहिँ पार्किङबाट फेस्टिभलको लागि आइसकेको छौँ है। यहाँ चाहिँ लास्टै रमाइलो रहेछ।
सबैजना एकैचोटि गर्नुहोस् है त।
यहाँ चाहिँ लास्टै रमाइलो रहेछ है।
म गाउँदिनँ है त, म जस्ट हिन्ट दिन्छु।
भाइको चाहिँ कन्सर्ट चलिरहेछ है, यहाँ लास्ट रमाइलो रहेछ।
ओके, लास्ट सङ चाहिँ तपाईँहरू काउन्टडाउन दिनुहोस् अनि हामी गाउँछौँ है त, हुन्छ? सबैजना, सबैजना, specially from America, a friend, Jonathan, he's also supporting the music, Nepali music. And the drums, in the drums, he took pictures, है, उहाँले पनि धेरै माया गरेर हामीसँग रमाउनु भएको छ, साथ दिनुभएको छ। अनि सबैजना फेरि एकचोटि ह्याप्पी न्यु इयर! न्यु इयर कति हो त? 89 होइन, कति? Okay. Don't be going too fast. 24 भन्ने। Okay. अब फेरि लास्ट सङ, सबैले माया गरिदिनु धेरै धन्यवाद। It's a song पर्खिदिन भएको चुम्बक। Just feel the vibe. Sing with us. One, two, three, let's go!
Thank you for this love. तर एउटा कुरा है, म यो इनर्जी चाहिँ हाम्रो सोको लास्टसम्म यही इनर्जी या योभन्दा बढी इनर्जी कम चाहिँ हुनु भएन।
चाहन्छु। यो जापान चाहिँ म मेरो तेस्रो पटक हो। ओकिनावामा पहिलोचोटि आएको छु। तपाईँहरू सबैसँग झुम्ने छु, नाच्ने छु, अन्तिममा म देउडा पनि म प्रयास गर्नेछु। धेरै धेरै गीतहरू छ। म सुरुवातमा चाहिँ खेतमा बोके झार सुन्नु भएको छ? बाटैमा भेटियो मन्दिर जाने तिर्सना मेटियो खेतमा बोके
ओइ
झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे बोके झार माया भेटमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे बोके झार माया।
बाबु, कस्तो बाबु नाच्नु। नाच्नु न बाबु, नाच्नु न।
स्याबास
रात पराउँछु क्या नाच्नु न दिदी।
स्याबास। छुन पनि मायालु डरायो नहेर्ने गागरै हरायो
खै त सबैजना नाच्नु पर्यो प्लिज। ओकिनावा पछाडिका साथीहरू नाच्दिनु भएको छ, आइदिनु होला। एकचोटि ओकिनावालाई सम्झाउनु पर्छ।
भेटमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे बोके झार माया
खै त हल्ला पुगेन
छुन पनि मायालु डरायो खेतमा बोके झार भेटमा हुँदा कहाँ हो कहाँ भेट हुँदा मोहनी मन्तर छुटेपछि
पछाडिका साथीहरू प्लिज नजिक आइदिनु होला। अझै पछाडिका साथीहरू सबै स्टेजको नजिक आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज एकचोटि सबैले साथ दिनुहोला।
भेट्न आफू भए झैँ तिमी आउँदा लाउँछ चढाए झैँ
सबैजना प्लिज पछाडिका दाजुभाइ तथा दिदीबहिनीहरू नजिक आएर एक बेर हौसला प्रदान गरिदिनु होला।
बिदा हुने अनुमति चाहन्छु। I love you to you
धेरै धेरै धन्यवाद खिमराज पौडेल सर।
हाम्रो दाई हुनुहुन्छ एकदम।
निकै नै अन्तिम प्रस्तुति, निकै नै
यो कार्यक्रमको ह्यान्डसम मान्छे।
यस, ह्यान्डसम मान्छे होइन?
ऊर्जाका साथ यो प्रस्तुति राखिदिनु भएकोमा हृदयदेखि आभार प्रकट गर्न चाहन्छु।
दाइ चाहिँ कार्यक्रमको सबैभन्दा ह्यान्डसम मान्छे हुनुहुन्छ है गाइसहरू।
हामी कार्यक्रम समयको पाबन्दीले गर्दाखेरिमा कार्यक्रमको अन्तिम अन्तिममा आइसके नयाँ वर्षमा यो ऊर्जा प्रदान गरिदिनु भयो।
कार्यक्रमहरू यहाँ समाप्त भइसकेको छ।
धेरै टाढाबाट आएर हामीलाई यति धेरै हौसला प्रदान गरिदिनु भएकोमा हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ।
सबैजना भइसकेको छ। कार्यक्रमको ह्यान्डसम मान्छे दाई हुनुहुन्छ।
र अब चाहिँ दुईजना गायकलाई जसले तपाईँ हामीलाई निकै रोमाञ्चित बनाउनु भयो, उहाँहरूलाई हामी मायाको चिनो प्रदान गर्न चाहन्छौँ।
हेलो हेलो साथीहरू, हामी चाहिँ अब यहाँबाट जाने उसमा छौँ है।
नेपाली लोकदोहोरी क्षेत्रका निकै चर्चित गायक तथा सर्जक बसन्त थापा सरलाई म स्टेजमा आएर मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम आज यहाँ समाप्त भइसकेको छ र हामी जाँदा भ्लगहरू यहाँलाई देखाउनेछौँ र बाचा भइसकेको गाइजहरू, हामी चाहिँ अब यहाँबाट हिँडिसकेको छौँ।
यसै गरी ओकिना।
हाम्रो टोली हो। अघि चाहिँ म बुढासँग आएको थिएँ भने अब चाहिँ म बाबुसँग जाँदैछु होइन। आजको हाम्रो कार्यक्रम एकदम रमाइलो भयो। जस्तो उत्साहको साथ आएको थियो त्यस्तै उत्साह भयो र एकदम रमाइलो गऱ्यौँ, इन्जोय गऱ्यौँ। र सबैजनालाई happy new year once more. Bye bye, see